यहाँले देख्नुहुँदैछ यो एकदमै सुन्दर फ्लावर है, एकदमै सुन्दर देखिन्छ। र यो फ्लावरको सिजन आउँदा चाहिँ हाम्रो गार्डनै एकदमै सुन्दर देखिन्छ है, साह्रै राम्रो खालको फ्लावर छ। र नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई, मैले अघि भनिहालेँ है, यति सुन्दर फुल र यसको नाम चाहिँ बेगुनिया है। र बेगुनियाको फ्लावर एकदमै सुन्दर देखिन्छ, डबल त झनै राम्रो देखिन्छ। र योभन्दा पहिला पनि मैले हजुरहरूलाई सिङ्गल यानि ह्याङ्गिङ पटमा हालेको चाहिँ भिडियो सेयर गरिसकेको छु है। र आज चाहिँ डबल पेटलकोहरू यो होइन, एकदमै सुन्दर देखिन्छ। र अहिले चाहिँ सकिन सक्ने लाग्न आँटिसक्यो। र मैले चाहिँ यो नर्सरीबाट सानो सानो यस्तो प्लान्ट लिएर आएको थिएँ, हेर्नुहोस् है। र सोइल नर्सरीबाट ल्याएपछि चाहिँ मैले सोइल चाहिँ यसरी तयार पारेको थिएँ, एकदमै भुरभुरा खालको सोइल बनाउनुपर्छ हामीले। मैले यसमा गार्डन सोइल हालेको छु अनि कम्पोस्ट है, अनि पत्ताको खाद यति या गोबरको खाद यति मिसाएर चाहिँ यो मैले ग्रो गरेको। र अहिले चाहिँ रिजल्ट देख्नुहुँदैछ हजुरहरूले, एकदमै सुन्दर छ यो फ्लावर र ग्रोथ एकदमै राम्रो छ। फ्लावर सबै नै अहिले चाहिँ सकिन लाग्यो, यो फिनिसिङको टाइमको हो। र हेर्नुहोस्, र बेगुनिया चाहिँ यति चाहिँ हो, बेगुनिया एकदमै नस्याहार्नु सक्नेहरूले चाहिँ एकदमै स्याहार्नु सक्दैन, किनभने यो फ्लावर एकदमै छिटो झरिहाल्छ। यसलाई भन्छ नि, यो बेगुनिया चाहिँ मान्छेको सासहरू लाग्दाखेरि पनि यो बेगुनिया चाहिँ झरिहाल्छ भनेर भन्छ है। हो नि, हो पनि, अलिकति पनि यसलाई चाहिँ हावाहरूले पनि यसको यो सानो सानो कपिलाहरू झारिदिन्छ र एकदमै हामीले होसियारसँगले राख्नुपर्छ यसलाई, एकदमै केयर गर्नुपर्छ। नानी जस्तो प्रकारले चाहिँ यसलाई हामीले बचाउनु सक्यौँ भनेदेखिको चाहिँ फ्लावर हुँदाखेरि एकदमै सुन्दर देखिन्छ हाम्रो गार्डन। र यही हो, यसलाई मैले केयर भन्नुपर्दामा चाहिँ घाममा राखिदिनुहोस् है, 2-3 घाम लागेन भने पनि 2-3 घन्टाको बिहानको घाममा चाहिँ मजाले राखिदिनुहोस्। र पानी भन्नुपर्दा यसलाई पानी त्यति दिनु पर्दैन है, पत्ताहरूले नै यो अलिक मोटो छ र एब्जर्ब गर्छ। बेला बेलामा जब हाम्रो यो पटहरू सुक्खा देखिन्छ है, त्यति बेला मात्रै पानी हाल्नुहोस्, नत्र त्यति पानीमा हाल्नु पर्दैन यसलाई। एकदमै बेसी चलाउनु पनि हुँदैन, यसलाई छोडिदिनुहोस्। अनि त अब डबलहरू त त्यति छिटो झर्छ भन्ने चाहिँ छैन, तर सिङ्गल पेटलकोहरू चाहिँ साह्रो यो छिट्टै झरिहाल्छ, धेरै दिन चाहिँ त्यति लास्टिङ हुँदैन। देख्नुहुँदैछ यो कस्तो सुन्दर सुन्दर देखिन्छ है यो बेगुनियाको फ्लावर। र लाउनु सक्यौँ हामीले र यसलाई केयर गर्नु सक्यौँ भने चाहिँ एकदमै सुन्दर देखिन्छ बेगुनिया। र हजुरहरूले पनि ल्याएर लाउनुहोस्, यसको कटिङबाट पनि हुन्छ अनि बल्ब हामीले लाउनु सक्यौँ भने बल्बबाट त झनै राम्रो हुन्छ है। र त्यही बल्ब नै हामीले सालो सालसम्म पनि बचाएर राख्यौँ भनेदेखिको त्यही बल्ब घरिघरि गएर किनी त रहनु पर्दैन, त्यही बल्ब नै नेक्स्ट इयर फेरि हामीले त्यो बल्ब नै सार्दाखेरि पनि हुन्छ र कटिङले सार्दाखेरि पनि हुन्छ। हजुरहरूले पनि लगाउनुहोस्, बेगुनिया एकदमै सुन्दर फुल हुन्छ र अलिकति यसले केयर माग्छ, त्यति नै हो। र बेगुनियाको बारेमा हजुरहरूलाई धेरै थोक बताउन सकेँ है। र हजुरहरूले पनि बेगुनिया लाउनुहोस्, एकदमै बेगुनियाको सिजन आउँदाखेरि चाहिँ हाम्रो गार्डन एकदमै सुन्दर देखाइदिन्छ है, सुन्दर देखिन्छ र फुल पनि एकदमै सुन्दर हुन्छ यसको है। र हजुरहरूले पनि नर्सरीबाट किनेर ल्याएर बल्ब हुन्छ कि या यसै पनि यो पटमा नै बिक्री गरेको पनि हुन्छ है नर्सरीबाट, त्यस्तोहरू ल्याएर लाउनुहोस् र हजुरहरूको पनि गार्डन एकदमै सुन्दर देखाइदिन्छ है, सुन्दर हुन्छ। र यति नै थियो हजुर त के है, बेगुनियाको बारेमा हजुरहरूलाई जानकारी यति नै। मैले जति गर्छु है, जस्तो प्रकारको मैले केयर गर्छु त्यो हजुरहरूलाई सबै थोक नै बताइसकेँ। र हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।